यो बग्दै गरेको खोलालाई चाहिँ त्यो दुईटा अलिकति चिप्ल्यो भने राति राति हिँडेर जानु सक्छ।
बाटी लिएर।
अब उताबाट कहाँसम्म बनाउँदै आयो। ल है साथीहरू, काम त्यहाँ आउँदैछ हेर्नुहोस्।
घर
अब त्यहाँबाट यहाँसम्म चाहिँ डोजर भएकोबाट यहाँसम्म चाहिँ ल लाग्यो है भकुण्डे। बीपी हाइवेको बाटो हजुरहरूलाई म देखाउँदै लाँदैछु होइन। हिजो अस्ति पनि एउटा भिडियो अपलोड गरेको थिएँ, हजुरहरूले खुब मन पराइदिनु भएको थियो। अवस्था के छ तपाईँहरूलाई, कहाँसम्म गाडी गइरहेको छ र बाटोमा के कस्तो यो भइरहेको छ होइन। यहाँनिर चाहिँ अलिक चिप्लो छ बाटो, माटोले गर्दाखेरि, पिचमा माटो भएकोले गर्दा बिस्तारै जानुपर्ने हुन्छ। तपाईँहरू भिडियोमा जोडेर बस्नुहोला। अस्ति चाहिँ मैले माउन्ट ल्याएको थिइनँ, माउन्ट नल्याउँदाखेरि चाहिँ तपाईँहरूलाई यो बाटोको दृश्यहरू चाहिँ देखाउनु पाइनँ, ठाउँ ठाउँमा रोक्दै खिच्नु परेको थियो। आज चाहिँ मैले माउन्ट ल्याएको छु, हजुरलाई मजाले देखाउँदै लानेछु होइन त। हेर्नुहोस् अगाडि पहिरो है, पहिरो झरेर माथिबाट झरेर यो सफा गरिसकेको ठाउँ हो। यो चाहिँ हामी काभ्रे भन्ज्याङ काटेर अलिक अगाडि आइसकेका छौँ। अब हामी भकुण्डे लगभग लगभग 10-5 मिनटमा पुग्छौँ होला। बाटो यस्तो छ है, यो पिचमा माटो भएपछि हिलो भएपछि अलिकति चिप्लिने चान्स बढी हुन्छ, एकदमै जोगेर हिँड्नुपर्छ। अब चाहिँ हामी उता के भन्छ अरे भकुण्डे कटेर अलिक ढिलो निक्लियो घरबाट है, अघि बिहानै निक्लिनु पर्थ्यो। दसैँमा मान्छे सान्छे छैन पसलमा, त्यही भएर जाउँ न त पुगेर आउँ, एउटा भिडियो बनाउँ, सबैको जानकारीको लागि राम्रो पनि हुन्छ भन्ने हिसाबले अनि हामी चाहिँ यहाँ निक्लिहाल्यो होइन। अहिले 4 बजेर कति मिनट गइसकेको छ, कति बज्यो विवेक सर?
अहिले ठ्याक्कै 4 बजेर 40 मिनट
40 मिनट। ओहो, हामी त फर्किनु ढिलो पो हुन्छ क्या हो
हो नि,
है।
अब छिटो जानुपर्छ।
अब छिटो त बाटो यस्तो छ, छिटो कुदाउनु अलिक मिल्दैन। यस अलिक उज्यालोमै फर्किनु पायो भने राम्रो हुन्थ्यो।
हुन्छ
अब हजुरहरूको जानकारीको लागि यो भिडियो बनाउँदैछु, हजुरहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। अब दसैँको मुख छ, यस्तो दसैँको मुखमा चाहिँ तपाईँको सबैजना घर आफ्नो घर परिवार सम्झेर आफ्नो आफ्नो गुडतिर जानुपर्ने बेलामा होइन, अब अरू बेला वर्ष वर्ष नभेटेको पनि दसैँमा चाहिँ भेट हुन्छ नि त। अब यस्तो बेलामा चाहिँ यस्तो हेर्नु त, विपत्ति आइपरेर सबैले दुःख कष्ट भोग्नु परेको समय छ होइन। ल हेर्नुहोस् यहाँको नजाराहरू चाहिँ यस्तो दामी छ कि बाटो चाहिँ अहिलेलाई तत्कालै चाहिँ खत्तम छ। धेरै अगाडिदेखि यो बाटो राम्रो थियो, अब यो अस्ति 2-4 दिनको अगाडिको पानीले गर्दाखेरि चाहिँ तपाईँको खत्तमै पारिदियो बाटो। त्यही पनि भकुण्डेसम्म चाहिँ त्यस्तो बाटै बगाएर लगेको चाहिँ छैन, माथिबाट बगेर आएको, लेदो बगेर आएको र बाटो 2 किलोमिटर भकुण्डे, अब 1 किलोमिटर भकुण्डे, लगभग हामी भकुण्डे आइसक्यौँ। अगाडिको सिन हेर्नुहोस् है कति राम्रो छ, तपाईँहरूले आफै भन्नुहोस् कमेन्ट गरेर। माथि खाजा खाएको होइन, यो बाटो गाडी आउने जाने कम भएकोले गर्दाखेरि बिचरा उहाँसँग 1000 रुपियाँ पैसा साट्ने पनि भएन, अनि हामीले पनि चान्चुन नभएर 1000 रुपियाँ दिएँ। अब फर्किँदाखेरि लानु भन्नु चाहिँ भयो, फर्किँदा सम्झिने हो कि होइन त्यहाँनिर पुगेर अब थाहा छैन, सम्झ्यो भने लिएर जाउँला, नसम्झे ठिकै छ अब होइन। बिहानदेखि बोनी नै भएको छैन, अहिले भर्खर बोनी गरेको हजुरकोबाट भन्दै थियो। सानो होटलमा चिया खाएको थियौँ कि, चिया र चाउचाउ। कुदाउनुपर्छ पुलिसले, फेरि पुलिसले धेरै स्पिड कुदायो भने फेरि है सिट काटिदिन्छ। यो चाहिँ भकुण्डे बजार है साथीहरू, यो भकुण्डे बजार नवबुद्ध नगरपालिका भकुण्डे बजार पर्छ है। ल हेर्नुहोस् बजारहरू यस्तो छ, ल वरिपरि बजार यस्तो छ। यहाँनिर बुद्धको मूर्ति पनि राखेको छ अगाडि, बुद्धको प्रतिमा। नवबुद्ध नगरपालिका भएकोले बुद्धको प्रतिमा राखिदिएको होला। ल भकुण्डे बजार कटेर हामी तलतिर लाग्यौँ है साथीहरू। खै बेग सर केही बोलेन त? बेग सर केही बोलेन त?
हजुर। ए म त यताउति हेर्दै
केही भनिदिउ न हाम्रो यो दर्शकहरूलाई केही भनिदिउँ।
ठिक भन्नु न, भन्नु न।
हाम्रो दर्शकहरूलाई के भन्ने हो, हाम्रो दर्शकहरूलाई के भन्ने हो हजुरको मुखरबिन्दुबाट?
ए यतातिर पुरै बिजोग रहेछ है।
ए भकुण्डेमा त बिजोग छैन, भकुण्डेसम्म चाहिँ जसो तसो गाडी चलिसकेको छ।
यहाँसम्म त त्यही बाटोमा अलिकति थोरै थोरै पहिरोमा त गइरहेको होइन, माटोमा त खसेको, लेरोमा त खसेको छ। अब तलसम्म पुग्नै बाँकी छ होइन। अब हेरौँ तल पुगेपछि के छ, अब बिजोग छ भन्ने सुन्छु।
भकुण्डेसम्म चाहिँ बिजोग लगभग टरिसकेको छ, किनभने गाडी कुदिसकेपछि अनि बाटो खुलिसकेपछि होइन अलिकति भयो भने सहज हुन्छ मान्छेलाई। अब यहाँबाट मुनि मेन भनेको बिजोग चाहिँ यो चौकी डाँडाबाट उता चाहिँ एकदमै बिजोग छ, एकदमै बिजोग छ। त्यहाँ हाम्रो कुवामा एउटा चेली हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो होइन, पसलमा सामान किन्नु जाँदाखेरि सामानै सकियो छैन भन्छ अरे है, अहिले सामानै सकियो छैन, एक दुई प्याकेट छ, अब हामीलाई नै चाहिन्छ भने किन्नु पनि छैन।
हजुर।
अब त्यहाँबाट भकुण्डे आउनु पर्यो 3 घन्टा हिँडेर आउनुपर्छ अरे होइन, त्यो ठाउँबाट 3 घन्टा हिँडेर आउनु पर्यो।
हजुर।
अनि 3 घन्टा हिँडेर पनि आए त ठिकै छ, अब राम्रो बाटो भएछ, त्यो भिरमा बुट्टा समात्दै हिँड्नुपर्ने बाटो छ क्या त्यहाँनिर।
ए
त्यो भएर अनि बच्चाहरू अलिकति लेडिज मान्छेहरूलाई गाह्रो छ। छोरा मान्छे चाहिँ अस्ति भकुण्डेमा आएर डिजल सिजल लिएर गएको थियो अरे होइन।
हजुर।
छोरी मान्छेहरूलाई चाहिँ अलिकति अब भिरको बाटोहरू चाहिँ गाह्रो चाहिँ गाह्रै छ। त्यता पनि अब छिट्टै बाटो बन्नुहोस्, छिटै होस् होइन, सहज होस् सबैलाई। यस्तै छ है जिन्दगी, सबैको जिन्दगी यस्तै छ। बिहान मैले एउटा पोस्ट हालेको थिएँ क्या फेसबुकमा, बिहान मैले एउटा पोस्ट हालेको थिएँ।
हजुर।
हुन त अब यहाँ नेताहरू कुरा के गरौँ भने जस्तो, तर कमेन्ट मात्रै पढेर सुनाउँछु म होइन।
ए भन्नु न।
दसैँ धानको बाला लह लह झुलेर दसैँ आयो भन्ने बेलामा होइन, प्राकृतिक विपत्ति आइपरेर मान्छेको मन एकदमै मलिन छ, आँखा मलिन छ, मन भारी छ, यस्तै यस्तै भनेर हालेको थिएँ कि मैले। अनि एकजनाले के भनेछ त, जीवन दोङ लामाले
हजुर।
के भनेछ भन्दाखेरि त्यो कमेन्टमा, यसपालिको दसैँ प्रधानमन्त्रीलाई भनेर अब अलिकति उता सार्नु पर्यो, यस्तै पर्यो त के गर्नु,
ए ओहो।
प्रधानमन्त्रीलाई भनेर अलिक उता सार्नु पर्यो भन्दै थियो।
त्यही अब गाउँतिर पुरै चरम निराशा छ।
निराशा, एकदमै निराशा। तर अब बाटै छैन कि, बाटो सबै खाइसक्यो, टिप्पर त्यहीँ बसिराख्ने भयो कति समयसम्म।
के यता बाटो थियो होइन?
यो बाटो हो नि, यहाँबाट यस्तो जान्थ्यो होइन, अब त्यो बाटै छैन।
माथि जाने बाटो थियो, माथिबाट सबै झऱ्यो होइन?
त्यो टिप्पर पारी भित्तामा त्यतिकै। अब यो चाहिँ चरुवा खोला, यो चाहिँ यो दाप्चा खोला पनि भन्छ, दाप्चा पुल पनि भन्छ, चरुवा खोला भन्छ क्या यसलाई।
दाप्चा पुल।
यो चरुवा खोला भन्दो रहेछ यसलाई चाहिँ। दाप्चा पुल भयो होइन, अनि यसलाई दाप्चा खोला पनि भन्दो रहेछ, चरुवा खोला पनि भन्दो रहेछ। उहाँ माथिबाटै घान्द्राङ घुन्द्रुङ आएर यहाँ सोत्तर भएर अस्ति यहाँ त सफा गरेको थिएन राम्रोसँगले, अहिले सफा भइसकेछ। अझै पनि माटो बगिरहेछ खोलामा, तात्तम्मै माटो। यहाँको धानहरू सबै नाश। अस्ति म आउँदाखेरि यहाँको धानहरू छैन, त्यो काट्ने बेला नभइकन नै अब त्यो काट्नु पर्यो, बिचरा झार्दै थियो, त्यो बेला नभइकन बिचरा उहाँनिर झार्दै थियो।
ए
के गर्नु, खेर जानुभन्दा एक दुई दाना भए नि हुन्छ कि भन्ने आश हुन्छ नि त होइन, त्यत्रो दुःख गरेर लगाएको। ल
अनि कस्तो बिजोग है।
यो घर यहाँको हो कि, यहाँनिर थियो कि घर यो। अनि यहाँबाट पानी आउँदाखेरि ठेलेर उतापट्टि पुऱ्याइदियो क्या, दुई तला घर।
अनि
ल हेर्नुहोस् त, यो त पुरानै घर भइहाल्यो, त्यो मतलब यो त नयाँ घर हो नि यो त।
पुरानै भयो, यो त नयाँ हो,
यो चाहिँ यो खोला के अरे, चरुवा खोला, यो दाप्चा खोला पनि भन्दो रहेछ, चरुवा खोला पनि भन्दो रहेछ यसलाई चाहिँ।
चरुवा खोला।
अब बिजुलीको पोलहरू यसरी लडिरहेछ, अनि बत्ती त कहाँ हुन्छ र, यहाँभन्दा उता त बत्ती त चान्सै छैन। भकुण्डेसम्म चाहिँ अब बत्ती भरे भोलिसम्म आउँछ कि भन्ने कुरा छ अरे। अब यता त अब चान्स अब कमै छ, किनभने पुलहरू धेरै लडेको छ, पोलहरू होइन, अलिक कमै छ चान्स, अलिक टाइम चाहिँ लाग्छ।
भन्दै नबन्ने त होइन, टाइम लाग्छ अलिकति।
बत्ती नेटवर्कहरू सबै छैन जस्तो छ है।
बत्ती नआउने बित्तिकै सकिगयो नि अरू कुरा। बत्ती मात्रै भएन कि अब त्यो सकिगयो नि, नेटवर्क सेटवर्क सबै गयो नि होइन। मेन भनेकै बत्ती हो नि त। ल हेर्नुहोस् है साथीहरू, बाटो यस्तो छ होइन, एकदम रन परेको मजाको छ यो। हेर्नुहोस् अगाडि ल खोला अस्ति बढेर नेपाल थोक 25 किलोमिटर यहाँबाट। ल यो खोलाले बगायो हेर्नु, ढिस्कोहरू सब झारेर। ल यस्तो दामी बाटो हो कि हायसमा यो बाटो हामी उता काँकरी भित्ता जाँदाखेरि सरनन यस्तो मजा आउँथ्यो। यो फेरि अझ होइन आएको छैन, फेरि आएको छैन यो। यता माथिबाट सोर्सार आएको रहेछ होइन। खोलाहरू अझै पनि धमिलो बगिरहेको छ। यो हाम्रो प्राकृतिक विपत्तिहरू केही आइपर्नुभन्दा अगाडि चाहिँ केही सङ्केत दिन्छ भन्दो रहेछ होइन। अस्ति एकजनासँग यहाँ बसेर चिया खाँदै कुरा गरेको थिएँ मैले। अनि यो हाम्रो के भन्छ अरे माथि दोलखा भीमसेन, दोलखा भीमसेनमा चाहिँ पुरा पसिना आएको थियो अरे क्या केही समय अगाडि।
दोलखा भीमसेन पसिना आयो होइन। अनि यो के इन्द्र जात्राको बेला यो कुमारी के अरे खसेको होइन, रोएको।
कुमारी खसेर रोएको भन्ने सुनेको थिएँ। अब यस्तो यस्तो कुराहरूलाई नपत्याउने पनि कसरी के अब होइन, किनभने पहिला पहिला पनि अब भुइँचालो आउनुभन्दा अगाडि पनि अब त्यस्तो यस्तो घटनाहरू घटेको रहेछ नि त होइन। भुइँचालो आउनुभन्दा अगाडि पनि यो अस्ति भन्दै थियो मलाई कि यो पसिना आएको थियो भन्ने कुराहरू गर्दै थियो। अब यस्तो कुराहरूलाई अब होइन भन्नु पनि अलिकति गाह्रै छ क्या, किनभने पहिलादेखि मान्दै आइरहेको होइन। अनि अस्ति एकजना के भन्दै थियो भने जब यो दोलखा भीमसेनमा चाहिँ पसिना आएपछि चाहिँ राष्ट्रपति आएर चाहिँ पूजा गर्नुपर्ने चलन चल्ती थियो अरे के होइन भनेर सुनाउँदै थियो मलाई। अब हुनसक्छ अब त्यो मान्ने कुराहरू है। अस्तिको भन्दा यहाँ चाहिँ अलिकति सफा भएछ, अस्तिको भन्दा सफा भइसकेको छ यहाँनिर।
सफा भयो।
अब यो बाटो धुलै नउड्ने बाटो, अब यो पहिरो खसेर सबै धुलै धुलो भएको छ। यति सनन बाटो हो कि यो दार्जिलिङतिर हिँड्दाखेरि एउटा पनि धुलो उड्दैन क्या माथि माथि हिँड्दाखेरि, किनभने त्यो बाटो नै वरिपरि सबै शीतले चिसो भएको हुन्छ, घाँसहरू पुरा उम्रिराखेको हुन्छ जहिले पनि, अनि धुलै उड्दैन। त्यस्तै टाइपको थियो यहाँ बाटो, अहिले छैन। ल ल हेर्नुहोस् है साथीहरू, अहिले हामी भकुण्डेबाट 3-4 किलोमिटर तल चौकी भन्ने ठाउँमा लगभग आइसकेँ होइन, आइपुगे नै भन्नुपर्छ, आइपुगे। यहाँ चौकी भन्ने यही हो। ल अब यहाँबाट उता चाहिँ गाडी जानु सम्भवै छैन है। हजुरहरूलाई फेरि पनि देखाउँदैछु यहाँको हालचाल के छ बुझौँ। को आएछ यहाँबाट निकाल्ने रहेछ। त्यो बाटो चाहिँ यहाँसम्म मात्रै हो होइन, यहाँदेखि उता चाहिँ छैन, यसरी गएको छ। अब केही समयमै माथिबाट बाटो खन्दै रहेछ भित्रभित्र, यता छेउछेउबाट चाहिँ तपाईँको त्यहाँ जोड्ने भन्ने कुरा चाहिँ सुनेको छु है। ल हेर्नुहोस् त, चौकी डाँडा भन्ने चाहिँ यही हो हजुरको। यो पारी देख्ने यो घर चाहिँ तपाईँको यो यहाँ चाहिँ फ्याक्ट्री थियो क्या, क्रसर थियो कि मेसिन राखेको थियो यो सबै एरियामा। अब मेसिन कता कता, घर पनि चारक चुरुक हेर्नु त, घरको स्थिति यस्तो छ है, घरको स्थिति यस्तो छ, चारक चुरुक भएको छ। यहाँ मेसिन त कता कता पुग्यो, गाडीहरू त यता पनि फसिरहेको रहेछ चाहिँ। बस गरे यो कता जाने गाडी हो? ल छेउमा नजानु, छेउमा नजानु, छेउमा नजानु है, छेउमा नजानु। खोला फर्काउनु लाग्यो त, अनि ठेल्नु खोजेको यसलाई उता ठेलेर यताबाट बग्ने बनाउनु लाग्यो बाटो, यो खोला बगेको ठाउँबाट। तर अब त्यो खोलालाई ठेल्नु त टाइम लाग्छ त। ल काम यसरी भइरहेको छ, तत्कालै चाहिँ नहोला, केही समय चाहिँ लाग्ला। त्यहाँबाट गएर होइन, यसरी गएर यहाँ परसम्म जोडेको थियो नि त होइन, यहाँ जोडेको थियो नि त।
यसरी सिधा
अब यहाँ टुङ्गियो बाटो छैन। अब अहिले चाहिँ उयो माथिबाट यस्तो यस्तो खनेर ल्याएर मुनि मुनिबाट डोजरले खनेर यो मान्छे हिँड्दै गरेको छेउ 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 लगेर त्यहाँ जोड्ने कुरा भएको रहेछ है।
उता जाने, अनि पानी कहाँ सार्ने?
लाग्छ होला केही समय, तत्कालै त हुने सम्भावना छैन। यसरी काम चाहिँ भइरहेको छ,
के छ 12 गतेदेखि यस्तै है?
यसरी काम चाहिँ भइरहेको छ।
बत्ती
अनि डोजर त 6वटा पो दिएको छ भन्ने सुनेको थिएँ मैले नगुद्दो नगरपालिकाले। हजुर,
6वटा हुने त्यही हो।
यहाँ दुईवटा राखेर अरू ठाउँमा दिएको हो कि? ए, नगुद्दो नगरपालिका 6वटा डोजर दिएको छ भनेको सुनेको थिएँ कि, अब हो कि होइन, अब एकजना बहिनीले भन्दै थियो
यताबाट जाने के यो उता गाउँ मात्र होइन
ए यो त डाँडा पनि उहाँ कता कता यस्तो त धेरै छ।
हो?
महाभारत जाने बाटो यही त हो।
ए
यही बाटो भएर जान्थ्यो, अब यहाँ पनि टुट्यो बाटो होइन।
अनि अब यहाँ जोड्ने चाहिँ कुनै भएन?
जोड्नको लागि त यो यता उताको त जोडिहाल्यो नि, उहाँ अब उहाँ पुल भयो, त्यो पक्की पुल थियो गइहाल्यो, पक्की पुल लग्यो हाम्रो उता।
ए अहिले गर्न लागे चाहिँ यही।
ल जाउँ बेग अलिक तर्सौँ। यही हो है, अब यो पहिरो यो बाटो बिग्रिसकेपछि हिँड्ने बाटो चाहिँ यही हो। अब बाइक लिएर जान्छु बिस्तारो, कहीँ कतैबाट त बाइक छिरिहाल्छ नि भन्ने सोच गर्नुहुन्छ भने चाहिँ गलत एकदम। यो बाटो हिँड्नुपर्छ है। यहाँ हजुरआमा यहाँ हेर्नुहोस्, बुढाबुढी मान्छेहरू कसरी हिँडिरहेछ। अलिकति चिप्ल्यो भने जिन्दगी छैन।
ओ my God.
जुत्ता खोलेर बिस्तारो हिँड्नुहोस् है, बिस्तारो हिँड्नुहोस्, बिस्तारो। चप्पल खोलेर हिँड्नुहोस्, सक्नु भएन भने चप्पल चिप्लो हुन्छ, चप्पल खोल्नुहोस्। तल फाल्नुहोस् न, तल फाल्नुहोस् चप्पल। ल यस्तो बाटो हिँड्नुपर्छ ल है साथी हो।
ल ल ल ल अनि
हेर्नु त, बिस्तारो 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 बिस्तारो, बेग बिस्तारै। केटा मान्छे त जस्तो तसो हिँड्छ। यहाँ बच्चाहरू, आइमे मान्छेहरू, आइमे मान्छेको अब साडी लगाएर कसरी हिँड्नु, हामी त घिस्मिँदै हिँड्नुपर्छ। ल अलिकति चिप्ल्यो भने रोसी खोलामा पुग्छ है। ल यस्तो छ। खार्पा चौर, खार्पा चौक त निकै टाढो छ त,
धेरै टाढो छ नि हजुर।
अनि कहाँ बस्ने त आज?
यहाँबाट उसमा जाने, पालिकामा जाने, पालिकाबाट उता
आज पुग्दैन,
हजुर, राति राति हिँड्नुपर्छ।
राति राति हिँडेर जानु सक्छ?
बाटी लिएर
राति त फेरि जङ्गलको बाटो हिँड्थ्यो त,
जङ्गल छ नि, जङ्गल।
जङ्गल छ,
जङ्गलको बाटो हो। तपाईँहरू त खार्पा चौर भनेपछि निकै माथि हो नि त।
कहाँबाट जाने?
यो बग्दै गरेको खोलालाई चाहिँ त्यो दुईवटा जोरले यता यता ठेलेर होइन, यता यता ठेलेर चाहिँ नि यो यता यो साइड साइडबाट चाहिँ नि बाटो झिक्ने भन्ने रहेछ होइन। अब यो खोला यत्रो बेगमा आइरहेछ, अब कसरी चाहिँ ठेलिन्छ होला? ठेल्ने पनि अब त्यो निकै टाइम लाग्छ ठेले पनि, त्यो खोला ठेल्नु परे पनि। हेर्नुहोस् त ल, खोला हेर्नु न, खोला गर्जन ल हेर्नुहोस् त, यो यो माथिबाट दार्चा खोला आयो, यताबाट रोसी खोला आयो, दुईटा खोला मिसेर यस्तै भएर आएको बग्ने, एकदम गर्जनको साथ बगिरहेछ। अब बाटो झरेको चाहिँ ठाउँ चाहिँ यही होला। बाटो झरेको चाहिँ यहाँ, बाटो चाहिँ यहाँबाट यसरी झऱ्यो, उयो माथि माथि हिँड्दै गरेको बाटो यसरी झऱ्यो। ल हेर्नुहोस् है, मान्छेहरू पोका पतेरो बोकेर यसरी हिँड्नु परिरहेछ।
लाइट किन बालेको? लाइट किन बालेको?
दिउँसै बत्ती बालेर हिँडेको छ त। ए क्यामेरा अन गरेको होला, बत्ती बल्यो होला। ल है साथीहरू, काम त्यहाँ हुँदैछ होइन, हामी यहाँ आइपुगेको छौँ होइन। अब यो काम यो खोलालाई फर्काएर अब यताबाट यता यताबाट गाडी यसरी ल्याउनु पर्ने हो, यसरी होइन, यसरी ल्याएर यहाँ जोड्नु पर्ने हो। यहाँनिर बाटो चाहिँ यहाँनिर छ है, यहाँ जोड्नु सक्यो भने चाहिँ अब राम्रो हो। तत्कालै त नहोला, अब अलिक समय लाग्ला होइन, काम चाहिँ भइरहेको छ। योभन्दा तलतिर फेरि झन् ठुल्ठुलो बाटै सामसुम लगेको छ भनेको सुनेको थिएँ होइन। अब हेर्दै जाउँ, तपाईँलाई त्यो ठाउँ देखाउनु सक्नेसम्म म देखाउने कोसिस गर्छु है त। घर हेर्नुहोस्, रुख बोक्रा खुइलाएर नाङ्गे नाङ्गे बनाइदिएछ घर, बाढले हानेर घर यस्तो। यहाँ चाहिँ बाइक उताबाट आएको बाइक हजुर।
रोड त माथि रहेछ नि।
बाटो चाहिँ यहाँ छ है, यहाँसम्म चाहिँ राम्रै छ, गएको भनेको यो टुप्पोबाट गएको। अब त्यहाँबाट यहाँसम्म चाहिँ डोजर भएकोबाट यहाँसम्म चाहिँ आउनु पर्यो। अब यहाँ तत्कालै त आउनु सक्दैन, कति दिन लाग्ने हो। काम चाहिँ जस भइरहेको छ, भट्टाभट दुईवटा डोजरले गर्दैछ। यो यतै फसेको, यतैको बाइक होला, यतै गाउँतिर होइन। हो ल, यस्तो छ बिरालो। ल प्रहरी चौकी कटुन्जे, कटुन्जे आइपुग्यो हामी यहीँ, बाटो ब्लक। ल हेर्नुहोस्, कटुन्जे भन्ने ठाउँमा आइपुगेँ। यहाँबाट चाहिँ परसम्म चाहिँ अलिकति बाटो राम्रो छ अरे, त्यहाँबाट उता फेरि खोलाले पुरै लगेको छ अरे 3-4 ठाउँमा भन्ने कुरा सुने यहाँ दुई तिनजना साथीहरूले भनेअनुसारले। अब हेर्दै जाउँ हामी कहाँसम्म जान सक्छौँ, तपाईँहरूलाई देखाउने कोसिस गर्छु है भिडियोमा। अहिले कटुन्जे बेसी आइपुग्यो होइन। अब यहाँबाट अलिक पर त्यो टर्निङमा चाहिँ तपाईँको बाटो पुरै लगेको छ भन्ने कुरा छ। अहिले टाइम पनि निकै भयो हामीलाई। कति बज्यो बेग सर? कति बज्यो?
5:30 नाग्यो।
5:30 पनि भयो। अब यताउता चाहिँ हामी नजाउँ होला, अब यहाँबाट उता चाहिँ जाँदिनँ, अब फेरि फर्केर जानुपर्छ, बाटो राम्रो छैन। यो चाहिँ कटुन्जे बेसी। के गर्नु, परसम्म पुग्ने कि नजाने त?
परसम्म नजाउँ,
फर्किन ढिलो हुन्छ, रात पर्छ, अहिले नै रात परिसक्यो, बाटो खराब छ, फेरि पानी परिदियो भने अब त्यो होइन
रात पर्छ होइन, बाटो खराब छ। झन्डै यहाँबाट अब 30 किलोमिटर जति टाढा छ।
होइन, त्यो पहिरोको ठाउँ त यहाँ धेरै टाढो छैन। त्यो
होइन, यो चौकी डाँडाबाट।
चौकी डाँडा हामी जाने ठाउँ चाहिँ 30 किलोमिटर टाढो होला। ल साथीहरू, कटुन्जे पुगेर हामी फेरि चौकी डाँडा फर्किएका छौँ। धेरै थाक्यो, बाटो बुट्टासम्म मात्रै हिँड्नुपर्छ उकालो। अब रात पनि पर्यो, तपाईँहरूलाई यहीँसम्म देखाएँ भिडियो है। अब फेरि बाटो कहिले खुल्छ, बाटो के हुँदैछ अपडेट हुँदै गर्छ है, तपाईँहरूले हेर्दै गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, म तपाईँहरूलाई बाटोको बारेमा अपडेट गर्दै गर्छु है। हेर्नुहोस् त, पारी गाउँ जाने बाटो चाहिँ लगभग यहाँबाट खोलिसकेको छ। अब दुईवटा डोजरले काम गर्दैछ। अब यो खोलालाई थुनेर यताबाट कुना कुनाबाट बाटो लाने भन्ने भइसकेको छ। अब छिटै गर्नु सकोस्, छिटै गरेको होस्। सबैजना दसैँ मान्नु यो बाटो जानु नसके पनि फर्किँदा यो बाटो फर्किनु पाओस्। ल है त, धन्यवाद हजुरहरूलाई। यो बाटो टुटिसकेपछि अहिले वैकल्पिक बाटो चाहिँ यताबाट निकाल्दैछ। यहाँबाट सिधै खोलामा गएर खोलाबाट चाहिँ खोलाको बगरै बगर चाहिँ पर बाटोमा जोड्ने हिसाबले चाहिँ बाटो यसरी बन्दैछ।
डोजर लागि परेको छ। यहाँ तल दुईवटा छ, यहाँ एउटा तिनवटा रहेछ, अरू ठाउँतिर पनि होला कहीँ कतै। मैले देखेको चाहिँ यहाँ तिनवटा डोजर छ, यहाँ अगाडि देखेँ। ल, यसरी बाटो बन्ने कार्य भइरहेछ। यो गाडी चाहिँ उताबाट भकुण्डेबाट यहाँसम्म आउने मान्छेहरूलाई सामानहरू ओसार पसार गरिदिने गाडी रहेछ। यहाँबाट अन्त चाहिँ गाडी जानु पाएन अहिलेलाई तत्कालै। बाटो बन्दैछ, हजुरहरू धैर्य गर्नुहोला, केही समयपछि बाटो हिँड्न सकिन्छ हामी है त।